नमस्ते, नेपाल चौतारीको जम्का भेटमा यहाँलाई स्वागत छ। म दिपज्योति आइपुगेको छु। यति बेला छौँ हामी भोइस अफ नेपाल सिजन 2 को अनाउन्समेन्ट प्रोग्राममा र हामीसँग दुईजना अतिथि हुनुहुन्छ, भोइस अफ नेपालका डिरेक्टर प्रोड्युसर लक्ष्मण पौडेल र एक्जिक्युटिभ प्रोड्युसर सुशील नेपाल। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
Yes, thank you very much DJ.
आज अनाउन्समेन्ट भयो फाइनल्ली, कति चाँडो हेर्दा हेर्दै फर्स्ट सिजन अस्ति भर्खर सके जस्तो लागेछ, आज फेरि अनाउन्स गरियो, कस्तो लाग्दैछ?
आज झन् अझ खतरा एनाउन्समेन्ट, अब डिजिटल अडिसन एक हप्ता मात्रै बाँकी छ भन्ने यो एनाउन्समेन्ट हो।
पहिलो सिजनबाट के कस्ता सकारात्मक प्रतिक्रिया आए?
डिजिटल अडिसनकै कुरा गरौँ, एकदमै सकारात्मक आएको भएर नै हामी होसिएका हौँ सेकेन्ड टाइम पनि डिजिटल नै गर्ने, किन फिजिकल गर्ने भनेर धेरै सजेसन पनि आएको थियो, तर फिजिकल गर्दा कति मान्छे आइदिने कति नआइदिने समस्याले गर्दाखेरि चाहिँ लास्टको जुन देख्यौँ कि कोही घाँस काट्दै गरेको पनि भिडियो पठाउने, कसैले सेक्युरिटी गार्ड गर्दै गरेको पनि पठाउने, हरेक एङ्गलबाट सफल भएको जस्तो लागेको भएर नै हामीले सिजन 2मा पनि डिजिटल अडिसनलाई नै कन्टिन्यू गरे हो।
पहिलो सिजनमा आवाज नै बन्ने छ तपाईँको पहिचान थियो, अहिले घुमाइदे आइपुगेको छ। के हो यो डिफ्रेन्स? के हरेक सिजनमा फरक गर्न खोज्नु भएको?
आवाज नै बन्ने छ पहिचान, अब यो मान्छेको दिमागमा बसिसकेको छ। अझ यसलाई कतिपयले सबैले the voice of नेपालै भनेर पनि बोलिराख्दैन। कतिपय हामीले अब गाउँघरतिर जाँदाखेरि त्यो बाबु आउने कार्यक्रमको नामै कस्तो अप्ठ्यारो भन्ने जस्तो नि कुरा गर्थे होइन। सो अब घुमाइदे, कुन कार्यक्रममा आएको थियो भन्दा घुमाइदिएमा भन्ने पनि भयो। तर अब मेन भोइसमा चेयरै घुमाएपछि मात्रै हाम्रो ट्यालेन्टको उनीहरूको भाग्य पल्टिने हो। त्यही भएर स्लोगन नै घुमाइदिएछ हाम्रो।
आज यो कार्यक्रममा पनि भनियो सिजन 2 मा चाहिँ तपाईँ एज अ होस्ट आउने कि नआउने भन्ने कुरा चाहिँ गोप्य छ भनेर, खास चाहिँ किन यो लुकाउनु भएको?
हाम्रो यसमा छ, हाम्रो प्यारेन्ट कम्पनीले चाहिँ अब ओभरअल हाम्रो यो सिजन 1 को सबै चिज रिभ्यू गरेर उहाँहरूले नै डिसाइड गर्नुहुन्छ, कोचहरू को कसलाई चाहिँ तपाईँले रिपिट गर्नु, को कसलाई रिप्लेस गर्नु। त्यसै गरी एङ्करमा पनि त्यही पार्ट लागु हुन्छ। अब केही हप्तामा यो चिजको पनि एनाउन्स हुन्छ, कोचहरू को को हुनुहुन्छ र एङ्करहरू को को हुनुहुन्छ भन्ने कुरामा।
अहिले नै भन्ने स्थिति छैन।
हामी छैनौँ, अहिले स्थितिमा छैनौँ, किन हामी आफूलाई पनि थाहा छैन।
सिजन 2 मा के फरक हुनेछ पहिलाभन्दा?
हामी ब्लाइन्ड अडिसन सेम नै हुन्छ, जसबाट चाहिँ कोचको कुर्सी घुमेपछि भविष्य परिवर्तन हुन्छ, जुन मेन थिम अघि दाइले भनिहाल्नुभयो, घुमाइदिए कन्टिन्यू गर्छौँ। ब्याटल राउन्ड पनि सेम नै हो, नकआउट एड हुन्छ र लाइभ सोमा अलिकति परिवर्तन गर्छौँ। भनेको अब सुरुवात नै चेन्जबाटै हुन्छ होला, जस्तो अघि नै भने जस्तो अहिलेसम्म हामीले एङ्करको हुन्छ नि भनेको छैन, कोचको हुन्छ नि भनेको छैन, फर्मेट पनि अलिकति परिवर्तन हुन्छ जुन चाहिँ सहज नै हुन्छ, जुन इन्टरटेनिङ नै हुन्छ। हामी सो ल्याउनुको उद्देश्य नै नयाँ नयाँ केही दिउँ भन्ने प्लान थियो भने सिजन 2 पनि सेम नदिउँ, सिजन 2 पनि दिउँ तर हरेक कुरा परिवर्तन रूपमा। अघि नै मैले भने जस्तो कि नयाँ मुभी रिलिज भए जस्तो, मुभी त मुभी नै हो जसमा हिरो नयाँ छ, हिरोइन नयाँ छ र फिल्मको लभ स्टोरी होला तर अलिकति कथा चाहिँ परिवर्तन भएको छ, जसले गर्दा मान्छे अझै हुक होस्, अझै इन्टरटेन होस् भन्ने हाम्रो इच्छा हो।
मैले अलिकति सोध्न चाहेँ, जुन प्रसारण हुने माध्यम पनि अर्को गर्नुभएको छ, खासमा यसको कारण चाहिँ के होला?
त्यस्तो एक्ज्याक्ट कारण त केही होइन, एउटा कामको प्रोसेस हो, गर्दै जाँदाखेरि पहिला एउटा सो गऱ्यो, अहिले अर्को सो गऱ्यौँ होइन। त्यसरी नै टेलिभिजनमा हिमालय टेलिभिजन चाहिँ धेरै सहज महसुस भयो हामीलाई, उहाँले गर्नुभएको अफर, उहाँसँग कोअर्डिनेसन, एउटा हामी क्रिएटिभ फिल्डमा लाग्ने मान्छे चाहिँ क्रिएटिभिटीमा टाइम दिने मान्छेले जति जहाँ सहज हुन्छ नि त्यो अलिक बढी खोज्छौँ क्या, सायद त्यो पनि रिजन होला। जस्तो हिमालय टेलिभिजनले जुन हामीलाई अफर गर्यो कि यसरी गरौँ न त, मिलेर गरौँ न त, यो हामी अफर गर्छौँ नि त, तपाईँलाई यो कुरा सहज हुन्छ नि भन्दाखेरि अरू टेलिभिजनबाट पाउने सेवा सुविधाभन्दा चाहिँ त्यहाँबाट पाउने सेवा सुविधा चाहिँ राम्रो हो होइन थाहा भएन, तर हामी चाहिँ सहज फिल गऱ्यौँ कि। त्यही भएर
सबभन्दा ठुलो कुरा चाहिँ टाइम हामीले चाहेको अनुसारको समय पाउने भयो, ड्युरेसन भनौँ न। सिजन 1मा त्यही टाइम ड्युरेसनकोले गर्दाखेरि जुन हाम्रो फर्मेट अनुसार जुन लाइभ सोहरू जानुपर्ने थियो त्यसमा धेरै चिजहरूमा हामीले कम्प्रोमाइज गर्नु पर्यो। लगभग अब 2 घन्टाको प्रोग्रामलाई छुट्याएर हामीले 80 मिनटको समेत बनाउनु पर्दाखेरि धेरै चिज डामाडोल भयो होइन। सो त्यही भएर हिमालयसँग अहिले जाँदाखेरि चाहिँ हामीलाई धेरै सजिलो भएको छ।
कति ठाउँमा त रिजल्ट जस्तो चिजहरू पनि काटियो, किनकि हामीले पे गरेर समय किनेको समय थियो होइन, र त्यो समय किनेको समय पनि कहिलेकाहीँ 30 सेकेन्डले गर्दा पनि हाम्रो रिजल्ट काटिएको अवस्था आउँदाखेरि एउटा आफ्नो क्रिएसन त्यसरी काटिँदा कसलाई नै त्यहाँ फेरि लगातार काम गर्न मन लाग्छ होला र होइन, सायद त्यो पनि रिजन होला।
सस्पेन्स मुभीमा ठ्याक्कै लास्टमा चाहिँ कसले चाहिँ त्यो चिज गरेको हो भने सस्पेन्स चाहिँ यदि फिल्ममा देखाएन भने पुरै फिल्म हेरेको मजा आएन नि। सो त्यही चिजले गर्दा चाहिँ अहिले हिमालयसँग चाहिँ यो चिजको धेरै फ्लेक्सिबिलिटी छ। हामी जति दर्शकले इन्टरटेनमेन्ट चाहनुहुन्छ सोबाट त्यो चाहिँ सबै हामी दिन सक्छौँ।
एक दुई पटक प्रसारण दोहोरिएको पनि थियो क्यारे बिचमा है।
होइन, हाम्रो त्यस्तो चाहिँ कहिले पनि भएन, हामी दोहोरिने अवस्थामा कहिले पनि आएन, लगातार नै गएको थियो। दसैँको टाइममा चाहिँ हामीले टेक्निकल्ली भन्दा पनि मान्छे सबै दसैँमा व्यस्त हुने, अब नेपालीको महान चाड हो, टेक्निसियनलाई पनि किन ल्याएर फेरि दुःख दिनु भन्ने टाइपको सोचको कारणले गर्दा चाहिँ हामीले नोइङली सबैलाई इन्फर्म गरेर इभन हेड अफिसलाई पनि यो महान चाड हो, नेपालमा मगाइने हिन्दूहरूको महान चाड हो भन्ने आधारमा चाहिँ रिपिट गरे हो।
अब सोको लागि लगभग हाम्रो 200 जना जतिको टिम त इन्भल्भ हुन्थ्यो। अरू सो भए ल 4-5 जनालाई रिक्वेस्ट गरे हुन्छ भन्ने कुरा थियो होइन। अब कतिपयको त अब गाउँ जान पर्ने र त्यसले गर्दा पनि ल ठिक छ, दसैँको टाइममा चाहिँ 1 विक अडियन्सलाई पनि अब बेस्ट अफ हेर्न पाउन् भन्ने हिसाबले चाहिँ अब ब्लाइन्ड अडिसनमा त्यसै गरी हाम्रो ब्याटल राउन्डमा बेस्ट बेस्ट के के भएको थियो त बढी दर्शकले रुचाएको चिजहरूलाई त्यसलाई नै राखेर हामीले रिप्याकेज चाहिँ गऱ्यौँ।
त्यसको कारण पनि बिचमा अलिकति यो सोको जुन हुन्छ नि ब्युटी खस्किएको भन्ने मान्नुहुन्छ, बिचमा अलिकति दर्शकहरू चाहिँ कम भयो जस्तो लाग्यो नि।
सायद संयोग पनि हुनसक्छ। त्यसपछि हामी बेसिकली लाइभ राउन्डमा एन्टर गरे ठ्याक्कै त्यस पछाडि नै लाइभ राउन्डको क्रेज चाहिँ सायद युनिभर्सल्ली पनि त्यस्तै भइरहेछ। ब्लाइन्ड र ब्याटल जस्तो लाइभमा चाहिँ साँच्चीकै त्यति धेरै मान्छे अट्र्याक्ट भएको छैन जति कम्पेरिटिभली। इभन हामी क्रेज कम हुँदा पनि राम्रै उसमा चाहिँ छौँ, तर त्यो चाहिँ हामीले मनन गरेका छौँ यो पटक चाहिँ लाइभमा चाहिँ सायद यसले अलिकति असर पारे हो कि, तर रिपिटले नै असर पारे हो भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यति लाग्दैन, त्यो चाहिँ रिजन हो जस्तो चाहिँ।
पहिलो सिजनलाई कतिको सफलता दिन सक्नुभयो जस्तो लागिरहेछ?
अब हामीले भन्दा पनि दर्शकले भन्ने कुरा हो, दर्शकको भ्युज, दर्शकको रियाक्सन हेर्दा त सफलता नै हो भन्छु म चाहिँ। यो
तपाईँ त यो टुरको सिलसिलामा बाहिर धेरै ठाउँ पनि जानुभयो होइन, बाहिरको हाम्रो दर्शकहरूको रियाक्सन चाहिँ कस्तो थियो, कस्तो प्रतिक्रिया दिनुभयो?
ओके, भेट्ने बित्तिकै सबभन्दा पहिलो कुरा अन्त्य बधाई छ। अब अर्को हामीले कहिले हेर्न पाउने, किनभने नेपालमा पनि अब यो सिस्टम आइसकेको छैन होइन, अब पैसा तिरेर हेर्नुपर्ने। तर विदेशमा बस्ने कतिपयले कुराहरू त अरू हाम्रो यो voice of UK, voice of Australia हामीले पैसा तिरेर हेरिरहेको थियौँ, त्यो पनि अब विदेशी ट्यालेन्टहरूको। तर अब आफ्नै नेपाली ट्यालेन्टहरूको हामीले हेर्न पनि पाउने र त्यसमाथि यसरी पैसा पनि तिरिराख्नु नपर्नेले गर्दा चाहिँ चाँडोभन्दा चाँडै आए हुन्छ भन्ने चाहिँ उहाँहरूको रेस्पोन्स छ। र टुरमा जाँदा जति पनि नेपालीहरू भेट्यौँ प्राय 99% नै हामीले पोजिटिभ फिडब्याक नै पायौँ हामीले।
त्यसमाथि सुशील नेपालको छुट्टै क्रेज छ, अलवेज ह्यान्डसम।
त्यो आफ्नो ठाउँमा छ।
अब चाहिँ कतिको डर लागिरहेछ सिजन 2मा, किनभने पहिला त एकचोटि फर्स्ट गरेको हो भनेर धेरै कुराहरू माफी हुन्थ्यो होइन, अब त तपाईँहरूले धेरै कुराहरूमा विचार पुऱ्याउनु पर्ने हुन्छ, सो कतिको डर लागिरहेछ?
डर त डेफिनेटली लागिरहेछ। अब पब्लिकको एक्सपेक्टेसन सिजन 1 भन्दा सिजन 2 अझ राम्रो होस्, ट्यालेन्टहरू पनि अझ राम्रो आओस्, प्रडक्सन वाइज पनि अझ राम्रो होस्। हुन त अब यसमा हामीले कुनै कुरामा कम्प्रोमाइज गरेनौँ। जसरी भोइस अफ अमेरिकाको सेट देखिन्थ्यो वा अरू देशको सेट देखिन्थ्यो, त्यो बराबरको सेट देखिने तरिकाले नै हामीले स्टेज बनायो, सेट बनायो होइन। सो यसपालि अझ कम्पिटिसन छ, हामीलाई च्यालेन्ज छ।
डर भन्दा पनि डर जिम्मेवारी चाहिँ महसुस भएको छ, किनकि जसरी दर्शकले मन पराइदिनु भएको छ नि, त्यो मन पराएकोलाई कन्टिन्युटी दिन सक्नुपर्छ हाम्रो। त्यो चाहिँ जिम्मेवारी महसुस गरेर नै यो पटक चाहिँ झन् राम्रो गर्नुपर्छ। र हो विगतमा पनि सकेसम्म राम्रै गरे हो, तर हो तपाईँले भनेको सिजन 1 तर माफी माग्ने तरिकाले हामीले केही पनि गऱ्यौँ जस्तो चाहिँ लाग्दैन होइन। र यो पटक अझै जिम्मेवार भएर अझै अझै के गऱ्यो भने चाहिँ बढी दर्शकलाई इन्टरटेन गर्न सकिन्छ होला भन्नेतिर चाहिँ लागि परेको छ यो पटक।
जस्तो फर्स्ट सिजनमा पनि लगभग आधासम्म हजुर एक्लैले चलाउनु भएको थियो प्रोग्राम होइन, त्यसपछि मात्रै लेडिज होस्ट राखिएको थियो। यो सिजनमा चाहिँ के छ, दुईजनै हुनुहुन्छ कि?
सोको फर्मेट नै त्यही हो। ब्लाइन्ड अडिसनमा हेर्नु खास गरी एङ्करको कामै छैन। एङ्कर चाहिँ फ्यामिली रुममा चाहिँ फ्यामिलीसँग मात्रै बस्ने हो र त्यसपछि पनि अब ब्याटल राउन्डमा आएर दुईजनामा को विनर हुनुभयो त्यति मात्रै एनाउन्स गर्ने हो। लाइभ सोमा गइसकेपछि चाहिँ अब दुईवटा हाम्रो स्टुडियो हुन्छ, एउटा भित्र रेड रुम हुन्छ जहाँ एउटा एङ्करले चाहिँ होल्ड गरेर आउँछ सबै ट्यालेन्टलाई र एउटा स्टेज हुन्छ। सो फर्मेट चाहिँ एङ्करको मलाई जहाँसम्म लाग्छ त्यही नै जान्छ।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी सिजन 2 लिएर आउँदैछौँ। सिजन 1 जत्तिकै माया गरिदिनु होला, त्योभन्दा बढी माया गरिदिनु होला। र केही तपाईँलाई त्यस्तो लाग्छ भने प्रतिक्रिया दिनु होला। प्रतिक्रिया दिनको लागि हाम्रो युट्युब च्यानल पनि छ, फेसबुक पेज पनि छ, त्यहाँ गएर तपाईँलाई केही परिवर्तन चाहनुहुन्छ या केही फरक देख्न चाहनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउनु होला भन्न चाहन्छु।
And yes, the Voice of Nepal season 2 coming soon. घुमाइदे, yes.
Thank you so much.
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा लक्ष्मण पौडेल र सुशील नेपालसँगको कुराकानीलाई यहाँहरू समक्ष राखेँ। अर्को बसाइमा अर्को व्यक्तिलाई लिएर आउने नै छु। तबसम्मको लागि दिपज्योतिलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।